हजुर।
आज तपाईँ आफै यत्रो धेरै लत्ता कपडा यहाँ प्रहरी दाजुभाइहरूलाई सहयोग गर्न आउनु भएन।
हो, हाम्रो जताबाट नि म होइन गाह्रो परेको छ, नेपाल आमाकै छोराछोरीलाई गाह्रो परेको छ होइन, नेपाल आमाकै छाती पोलिएको छ। अब यहाँ आफ्नै एरियामा चाहिँ झन् यो देख्दाखेरि चाहिँ हामी नहुन पर्ने काम भयो। अब यसलाई मलम लाऊँ न भनेर हामीले के गर्न सक्छौँ भन्दा डिएसपी साहबले पनि हामीलाई सधैँ साथ सहयोग
हजुर
दिइराखेको यहाँबाट होइन। त्यो कारणले चाहिँ हामी के गर्न सक्छौँ कि भने सानो मलम लाउने प्रयास मात्र गरिरहेछौँ।
देश साहब, यहाँ जस्तो संरचना ध्वस्त भएको थियो त्यो दिनलाई त अब सम्झिन सकिन्न।
हजुर हजुर
मैले अघि नै पनि यहाँ क्यामेरा बाहिर सोधेको थिएँ यहाँको अधिकारीहरूलाई। यहाँ चाहिँ लगभग लगभग 40-50 जना करनी अभियोगदेखि लिएर विभिन्न अभियोगमा यहाँ अनुसन्धान भइरहेका व्यक्तिहरू छुट्टी आगे होइन, त्यो अवस्था त छँदैछ।
हजुर
मैले यहाँ सोध्न खोजेको चाहिँ समस्याको बिचमा पनि तपाईँहरू यति छिटो उठिसक्नु भएछ, त्यो यहाँको स्थानीयहरूको साथले हो कि के हो?
हजुर हजुर यहाँको स्थानीय जस्तो यहाँको लोकल पपुलेसनको सहयोगले यो छिटो रिभाइभ भएको हो।
नानु नानु थोरै ल्याऊ ल।
अरू ठाउँको तुलनामा हामी छिटो आफ्नो काममा फर्किने वातावरण बन्नलाई बेसिक लेभलको इन्फ्रास्ट्रक्चर तयार हुँदैछ। यहाँको साथ सहयोगले हो। यहाँको वडा, यहाँको पालिका, यहाँको गण्यमान्य, यहाँको पहिले निर्माण गर्नुभएका टिम लगायतका सबैले सहयोग गरेर अब लगभग लगभग बन्ने अवस्था हुन्छ। अबको हप्ता 10 दिनमा हामी यसो बस्ने लेभलमा र आफ्नो ड्युटीमा अरनकटनमा जान सक्ने वातावरण बन्दैछ।
तपाईँ त्यो दिन कसरी चाहिँ आफ्नो ज्यान जोगाउनु भयो, कसरी सक्नुभयो? किनभने त्यो दिन त लगभग लगभग सम्भावना कम थियो, भाग्नुपर्ने अवस्था थियो। देश साहब आफै यहाँ ड्युटीमा हुनुहुन्थ्यो के थियो?
हजुर हजुर, ड्युटीमै थिएँ। त्यति बेला बिहान हामी उसमा गएको थियौँ, नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा ड्युटीमा खटिया थियौँ। पछि चाहिँ हाम्रै कार्यालय अगाडि चाहिँ टायर जलेको र आगजनी गर्न सक्ने देखिएपछि यतैतिर आयो र हामी 36 जनाको टिम थियो। अरू ड्युटी फरक फरक ठाउँमा डिप्लोय भएको थियो। हामी 4-5 घन्टासम्म कन्टेन गर्न कोसिस गऱ्यौँ। पछि चाहिँ आगलागी चारैतिरबाट सुरु भइसकेपछि अब त्यसपछि एस्केप बाहेक र थुनुवालाई निकाल्ने बाहेक विकल्प नदेखेपछि हामीले गाडीमा आफ्नो गाडी, ट्राफिकको गाडी, सिआरबी लगायत गाडीलाई प्रोटेक्ट गर्दै हवाई फायर गर्दै यहाँ चाहिँ आफ्नो इम्पोर्टेन्ट हात हतियार सहितका असबाबका चिज लिएर आफ्नो स्टाफसहित हामी निस्केकौँ।
हात हतियार चाहिँ जोगाउनु भयो यहाँबाट?
हात हतियार जोगाएको छौँ हामी।
प्रायः चौकीहरूमा चाहिँ हात हतियारै चोरी भएको, अझ हुन्छ नि चोरेर पनि आन्दोलनकारीहरूले बोकेर पड्काइरहेको देखिएको थियो कि।
हजुर, नै हात हतियार हामी जोगाएको छौँ। हात हतियार र मुद्दाका इम्पोर्टेन्ट डकुमेन्टहरू, सिपियुहरू हामीले बचाउन सफल भयौँ।
भनेको यहाँ कतिजना फरार छन्? अब फरार भन्ने कि तपाईँहरूले छोडिदिनु भएको भन्ने?
छोडिदिएको 45 जना छोडेको छ, मुद्दा चलेको 45 जना छोडेको छ। त्यति छैन अहिलेसम्म।
कति सम्पर्कमा कतिजना आउनु
हाम्रो थुनुवा कक्ष तयार भइसकेको छैन। त्यसले गर्दा आज यो ग्रिल लागेर हतियार राख्ने त्यसमा चाहिँ राखिसकेपछि थुनुवा
भनेको दसैँ मान्न दिने हो कि अब कैदीहरूलाई के छ?
अब मैले यो र त्यो भन्दिनँ, अहिले जिल्लामा मुद्दा चल्छ, त्यस्तो भनेको जिल्लामा हामी पठाइदिने गर्छौँ। मुद्दा फाट हाम्रो अपराध अनुसन्धान शाखाको अवस्था हेर्छौँ होइन।
यो अलिकति समस्या किन छ भने सबै फर्किहालेको छैनन् नि त, कतिपय घरै बसिरहेछन्, कतिको चाहिँ अवस्था पारिवारिक रूपमा होइन एक दुई दिन बसौँ भनेर नै बसिरहेको रहेछ।
हजुर हजुर, अहिले भनेको जिल्ला परिसरमा मुद्दा चलाउने भनेको माथिबाट आदेश छ। काठमाडौँमा पनि त्यही छ, ललितपुरमा त्यही छ, जिल्लामा जान्छ।
त्यो भनेको अब सिधै मुद्दा जिल्लामै जान्छ, ठुलो चौकी भयो।
होइन होइन, अहिले जबसम्म हामी आफ्नो स्टेबल हुँदैनौँ, आफ्नो चाहिँ संरचना तयार गर्दैनौँ, जिल्लामा चल्छ, माथिको आदेश हो।
अब दिदी तपाईँको आँखा अगाडि धेरै घाइते हुनुभयो, तपाईँले लगभग लगभग 9-10 जनाले त ज्यान जोगाउनु पनि भयो, कतिपयको चर्चा भयो, भिडियोतिर आउने यताउता मिडियामा आएर पनि उहाँहरूको आफ्नो प्रचार भयो।
हजुर हजुर
तपाईँले प्रचार नगरिकन कतिजना जोगाउनु भयो?
हजुर, मैले 8 जना जति हस्पिटलमा लगेँ। एउटा त यहीँबाट गोली गएको थियो होइन, अनि मलाई लागेन होइन, त्यो पनि भाग्य हो रहेछ जस्तो लाग्यो है। अनि एकजना दाइको आँखामा लाग्यो, बिएनबी ल्यायौँ। अनि एउटा त हाम्रै छिमेकी पर्नु भएको रहेछ। अनि 8 जना जति जोगायौँ हामीले सेवामा।
8 जना चाहिँ गम्भीर हुनुहुन्छ कि ठिकै छ?
हजुर, 8 जना नै राम्रो हुन्छ। अलिकति त्यो दुईटा गोली लागेको दाइलाई चाहिँ अलिकति गाह्रो भइरहेछ।
मतलब बोल्न सक्ने, अब उठ्न सक्ने रहेछ।
हजुर हजुर,
त्यो जस्तो त्यो दुर्घटना भनौँ या पीडादायी छिन्, त्यसरी त्यति बेला आक्रान्त छ, तपाईँहरू चाहिँ यस्तो अप्ठ्यारोमा पनि अब आफ्नै त्यति ठुलो संस्था चलाइरहनु भएको छ, सयौँजनालाई बचाइरहनु भएको छ आफ्नै आश्रममा, र पनि यत्रो सेवा गरिरहनु भएको छ, कसरी म्यानेज गर्नुभयो?
हामी सामाजिकै प्राणी हो होइन, एकअर्कालाई हेल्प गरेर अघि भर्खर डिएसपी साहबले भनिसकेको थियो कि हामी एकअर्कासँग अझै मित्रता गहिरो भइरहेछ होइन। हामी सामाजिकै प्राणी हो, एकले अर्कालाई सहयोग गरिरहेछौँ, सामुदायिक कुराहरूमा एकअर्काको साथ पाइरहेछौँ। भने म पनि यही समाजको एउटा प्राणी हो, यस्तो कुरामा त होइन, म पछि हट्नै सक्दिनँ। यही हृदय छ र त नेपाली स्नेही काख छ होइन। समाजमा यस्तै कुराहरू त देख्न नसकेर म छु जस्तो लाग्छ, अनि नेपाली स्नेही काखमा सेवा गरिरहेको छु जस्तो लाग्छ। अनि झन् देशलाई नै यस्तो परेको बेलामा त हामी पछि हट्ने कुरै आउँदैन। त्यसमाथि हामीले धेरै ठुलो होइन, जस्तै होइन हाम्रो प्रहरी जवान हाम्रो आदरणीय देशको सबैभन्दा ठुलो रक्षक भन्छु म होइन, उहाँहरू सबैभन्दा ठुलो समाजसेवी हो क्या। उहाँहरू आफूलाई आफ्नो कुरा आफूलाई लाग्छ गोली भन्नुभन्दा पनि पहिला ऊ हात हतियार हामीले पहिला बचायौँ भने हामी सुनिहाल्यौँ होइन। समाजलाई नै बचाउने रक्षकलाई नै यस्तो पर्दा त हामी झन् कहाँ पछि हट्न सक्छौँ। अब त्यो घाइतेहरूको लागि नै हामीले गऱ्यौँ होइन, हामीले खाना खुवाउने काम गऱ्यौँ, उहाँहरूलाई मलमपट्टि लाउने गऱ्यौँ। यता पनि जतापट्टि नै हाम्रै देशको आमाको छोराछोरी त हो नि, त्यही भएर जहाँ जो मरे हो एकदमै हो।
जहाँ जो मरे पनि जहाँ जो गाह्रो परे
त्यो भएको भएर मेरो एकदमै ठुलो सम्मान छ है। अझ इन्सपेक्टर साहबलाई त के अरे हाम्रो डिएसपी साहबलाई त मैले यति नजिकबाट चिनेको छु, उहाँ यति सहयोगी भावनाको होइसिन्छ, यति समाज सेवामा होइन तल्लीन होइसिन्छ, उहाँप्रति त मेरो अझै ठुलो सम्मान छ कि। त्यो कारणले मैले अहिले हृदयदेखि अहिले नै सम्मान व्यक्त गर्छु है। उहाँले जहाँ पनि आफू नै खटेर गर्सेको हामीले यही नजिकै भएर देखाएको छौँ र यस्तै देशको छोरा सेवक छोरा हुनुहुन्छ र हामी आनन्दले सुत्न पाछौँ।
ए हुन्छ,
अहिले हामी कति दुर्घटना सुन्छौँ, कतिवटा कैदीहरू भाग्नुभयो, घरमा गएर आफ्नै श्रीमतीलाई होइन मार्नुभयो, यस्ता कति घटना त हाम्रो नजरमा आएकै छैनन्।
मार्नु।
हामीलाई पहिलोचोटि चाहिने त उहाँहरू हो नि त होइन। अनि त्यो भएको भएर सानो सानो केही पनि होइन, यो त तिलको गेडा जति मात्रै हामी यहाँ सौभाग्य फिल गर्छौँ कि उहाँहरूले चाहिँ यो हामीलाई दिनुभएको सौभाग्य हो, त्यसको लागि चाहिँ धन्यवाद भन्छु।
एकदम एकदम हजुर।
अब हजुरलाई सोधिहालेँ, यति व्यवस्थापन गरिरहनु भएको छ, यो 2-3 दिनमा उठ्न चाहिँ यहाँका स्थानीयहरू आफै आएर यो काम गरिरहनु भएको हो कि हजुरहरूले पैसा दिएर गरिरहनु भएको छ?
नै नै यहाँको स्थानीयले लगाउनु भएको छ यहाँ।
ए, यो सबैजना स्थानीयले लगाएर यहाँ उहाँहरूले खर्च गरेर बनाइरहनु भएको छ है।
हजुर, लगाएको गरे। हजुर हजुर हजुर, स्थानीयको नै नै एकदम एकदम स्थानीयले गरेको पहलले हो, उहाँहरूले समिति बनाउनु भएको।
त्यो त पहिलो रेकर्ड होला होइन? यो खास चाहिँ एक खालको दुर्घटना त भइहाल्यो, यो दुःखद नै हो, त्यो कहिले पनि भुल्न नसक्ने एउटा दुःखद हो। तर एउटा के हो भने आत्मीयता पनि बढेको हो प्रहरीप्रति जनताको।
नै नै
त्यसपछि चाहिँ
एकदम यसमा अहिले स्कार्सिटी फिल पनि भएको हो, आत्मीयता पनि बढेको हो। जसरी यो सातो बाटो युथ क्लबले बनाएको हो, यसरी बनाएको छ कि आफै आएर बनाएको यो सातो, यो 3-4 दिनमा बनाएको, अहिले बढ्दैछन् होइन।
त्यो क्लबले आफै आएर बनाइदियो, कति दिनमा बनाइदियो? त्यो चाहिँ बस्न हुन्छ अब यो मजाले।
हो, अब बस्न हुन्छ, खाट तयार हुँदैछ, बस्न हुन्छ, त्यसरी बनाएको छ। यो क्लासिकको सरहरूले बनाउनु भएको, यो खुमलटार समाजले बनाएको, त्यसरी एउटा एउटा रुम लिने आफ्नो बनाउने त्यसरी पनि गर्नुभएको छ।
ए ल है, कस्तो राम्रो लाग्यो। अनि हजुर पनि अब स्नेह काखमा लामो समयदेखि सेवा गरिरहनु भएको छ, तपाईँ त अब संस्थाकै कोषाध्यक्ष जस्तो पदमा हुनुहुन्छ। आज यसो तपाईँहरू सिङ्गो टिम आइरहँदाखेरि र उहाँहरूको अनुहारमा त्यो उत्साह, अब अस्ति देख्दा त म त उहाँहरू हाँसेको कहिल्यै देखेको थिइनँ, अहिले बल्ल हाँसिरहनु भएको छ। त्यो अनुहारमा उज्यालो देख्दै गर्दा कति खुसी हुनुहुन्छ?
आउनुभयो हाम्रो निर्माण समिति गरेको
एकदमै खुसी लागेको छ। पहिला आयौँ हामी यहाँ सर्वे गऱ्यौँ, सबै तहस नहस भएको थियो, हामी त यहीँ टोलवासी पनि भयौँ होइन। त्यही भएको भएर तहस
अब एकैछिन उहाँले
हजुर,
नहस हाम्रो तर्फबाट
पनि
हस् हस्,
के गर्न सकिन्छ भनेर अब जेएनपीको आन्दोलनमा गयौँ, बिएनपीमा हामीले आफ्नो रेस्क्यु सँगसँगै गऱ्यौँ, बिएनपीको ट्रमा र वीर हस्पिटलमा
के छ अब बाहिरको काम सकियो हजुरको?
भर्खर त्यहाँ गएर आएको
ए
यहाँ आउँदा तहस नहस देखेर अब हामीले सक्ने के हो भनेर चाहिँ
खासकुरै भन्नुपर्ने छ।
नै कुरो त के भन्नुपर्छ?
हामीले सानो, धेरै त सक्दैन, सानो सहयोग लिएर आएका छौँ।
चिकन खाएँ, पनिर खाएँ, पछि मासु भात खाएँ, अनि एउटा त्यो के ककटेल बनाएर ल्याएको छ,
सम्पूर्णमा चाहिँ अब परिस्थितिमा होइन, अब आफ्नो
आफ्नो चौकी आफू
त्यो खाएँ। मेरो बुहारीले मलाई लाग्यो बुहारी नखानु न भने म त खान्न नि त्यसलाई
चौकी आफै बनाऊँ र सुरक्षा आफै गरौँ भन्न चाहन्छु म चाहिँ।
जे भयो त्यो दुर्घटना थियो, त्यो दुर्घटनालाई जोगाउने जिम्मा पनि हाम्रै हो भन्नुहुन्छ।
बोलाएर छैन भनेर त्यो खाएँ।
हाम्रै हो, सबै हाम्रै हो।
आवेग र आवेश भन्ने चिज चाहिँ एकैछिनलाई रहेछ
तर बनाएको थिएँ
ए
भन्ने बुझिन्छ
एकैछिनलाई
हुन्छ, कुरा भयो।
त्यहाँ जति आवेग थियो हामीलाई पनि एकदमै एकैछिन त पुलिस देख्दा रिस उठ्थ्यो होइन, अहिले त्यही पुलिस हामीलाई
ए
तर म
चाहिन्छ कि।
हो नि। तपाईँ र म झगडा गऱ्यो भने मेरो भाइलाई चोट लाग्ने हो, तपाईँको दिदीलाई चोट लाग्ने हो कि होइन, यही भएको हो कि कुराहरू होइन। अब चाहिँ हामीले सुन्दर शान्त हामीले विशाल जुन हामीले शब्दमा प्रयोग गर्छौँ नि त्यो देश पाऊँ।
यो क्रिस्चियन समाजको त खै त काम त सुरु भएन।
अब कसैको पनि रगत नबगोस् होइन, कोही आमाको नि काख खाली नहोस्, शून्य नहोस्
गरिरहेको छ त अहिले त्यो गरेर यतापट्टि गरिरहेको
ए
र कुनै पनि चौकी नजलोस्, कुनै पनि देशको सम्पत्ति नजलोस् होइन।
आज सुटायो होला
र हामीले जुन करप्सन विरुद्धको जुन यो शब्दहरू छ नि, यो शब्द नै हामीले बिर्सिन पाइयोस्, एका देशको सपना होस् कि।
मेरो त्यो
हस्, thank you दिदी।
मैले अहिले
हजुर हस्, thank you.
र अब हामी 5000 रुपियाँ अहिले त्यसै।
काख भनेको एउटा संस्था चाहिँ एकदम पवित्र, पूजनीय, जोगनीय संस्था हो।
जुन संस्थाको चेयरम्यान मेरो प्यारी बहिनीलाई मैले यो साल मेरो बर्थडे असार 15 गते दिन मैले सम्मान गर्ने सुअवसर पनि पाइयो। सम्मानै गर्नुपर्ने व्यक्ति हो। आफ्नो जीवनको धेरै रमाइला पक्षहरूलाई त्यागेर यो समाजसेवी पक्षमा लागेका छन्। त्यस्ता मूर्धन्य आफै अरूको सहयोगहरूमा चाहिँ निर्भर हुने संस्थाले, त्यो संस्थाले पनि यो प्रहरी अपरिहार्य हो, प्रहरीलाई दिनै पर्छ, प्रहरी भनेको चाहिँ हाम्रो जीवनको अङ्ग हो भन्ठानेर आफूले खाइ नखाइ जोडजाड गरेर प्रहरी जवान भाइहरूलाई सहयोगार्थ आफूले यथाशक्ति केही नगद राशि र यो सामान ल्याइदिएको छ। स्नेहका सबै परिवारलाई, बहिनीहरूलाई, कमल भाइलाई धेरै धेरै धन्यवाद, मरी मरी धन्यवाद दिन चाहन्छु। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय स्नेहका।
चौकी पनि यो जुन रूपमा प्रहरी वृत्त छ त्यो पनि ध्वस्त भएको थियो। तर सौभाग्य भनौँ यहाँका स्थानीयहरूको साथ र सपोर्टले यति छिट्टै यो चौकी निर्माण भइसकेको छ। अब लगभग लगभग बस्न लायक बन्दैछ भनौँ होइन।
हजुर
र यो बिचमा स्नेह काखबाट श्रीन्या पोखरेलसँगै यहाँको डेस्क साहब पनि हामीसँगै हुनुहुन्छ। श्रीन्या पोखरेल दिदीबाटै सुरु गर्छु। दिदी स्वागत छ।
हजुर, एकदम धेरै thank.
मैले के भन्छु भने 58 यहाँ हुनुहुन्छ। हामीले चाहिँ अहिले कोटेश्वरको ट्राफिक प्रहरी सबै भवनहरू बनाइरहेको छौँ र त्यही ट्राफिकहरू पनि अझ उहाँहरूलाई त 29 गते नै जस्तो खण्डहरू जस्तोमा हामीलाई खाने भाँडा, पकाउने भाँडा, ओढ्ने ओछ्याउने, भुइँमा ओछ्याउने, त्यो एउटा दसमा ओछ्याउन मिल्ने ठाउँ, बत्ती पानी भए हामी आएर बस्छौँ भनेर 28 गते नै हामीले एक दिनमा तयारी गरेर 29 गते उहाँहरूलाई राखेको।
हजुर
उहाँहरूलाई पनि धन्यवाद सहित यो चिजहरू उपलब्ध हुन सक्यो भने अझ हामी आभारी हुन्थ्यौँ। र मैले औपचारिक रूपमा म थोरै कुरा राख्छु।
हजुर, एकदम हजुर हजुर।
सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक नमस्कार। र यो कोटेश्वर बन्दै गरेको अस्तिसम्म चाहिँ डढेको, अहिले चाहिँ अलिअलि यो ठडेको होइन, यो प्रहरी प्रभागमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरू अब नेपाली स्नेही काख होइन, नामै कति प्यारो, कति सुन्दाखेरि नै अब यो नेपालको एउटा मौलिकता भनेकै एउटा के हो भने दुःखमा आफ्नो सुख सेयर गर्ने होइन। तब हामी सबै अहिले के को लागि लागेका छौँ भन्दा उहाँहरू दुःखमा हुनुहुन्छ र उहाँहरूलाई यो दुःखमा हामी छौँ भनेर प्रत्याभूति दिनलाई आएको हो। हामीले पनि त्यही गरिरहेको हो। म तपाईँहरूको यो जुन चिज लिएर आउनु भएको छ, यो चिजभन्दा बढी यसमा माया गाँसिएको छ, तपाईँको स्नेह गाँसिएको छ, तपाईँहरूको भावना गाँसिएको छ। यो भावना र यसको कदर कहिले पनि यो वर्दीवालाहरूले अबदेखि घट्न दिनुहुने छैन। हिजोको दिनमा केही हुनुमा केही कमी कमजोरी हामी वा उहाँहरू तर्फबाट भएको पनि हो। अब हामीले दुइटैले पाठ पढेर हामीले पनि पुलिसलाई आफ्नै दाजुभाइ हो भनेर हेर्न पर्ने र प्रहरीले पनि सर्वसाधारणलाई चाहिँ अब हेर्दाखेरि चाहिँ यिनीहरू पनि हामी सरहको नागरिक हो है। मसँग वर्दी छ भन्दैमा वर्दी नभए चाहिँ मान्छे चाहिँ अर्को नजरले हेर्ने होइन। कानुनी कारवाही।
यो एक्सेल मात्र हो, 2 एक्सेल। गन्छु त एकचोटि, गन्छु नि त्यही पनि। यो भयो, यो उसलाई साटो बाटोलाई त्यो बोरै चाहिएला है दाइ, यो यसरी हाल्नलाई यो त उसमै छ।
जनप्रतिनिधि सर नै आउनुभएको छ। अब यहाँ सबै सफा सुग्घर भइरहेछ। टोलको सहभागी हुनुभएको सबै समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, सबै जनप्रतिनिधिहरू सबै आउनु भएको छ। यहाँ अब पानी हाल्ने, सरसफाइ गर्ने, रङ रङ्ग गर्ने कार्यक्रम भइरहेछ। अब आजदेखि हामी पनि यहाँ बस्छौँ। हामी यहाँको एरियाको शान्ति सुरक्षालाई तयारी छौँ।
सर म आउँछु सर। म आउँछु। जीवन थियो नि, कहाँ गयो जीवन लिखित थियो
भिडियो भएको छ त,
भिडियो गरेको कि फोटो जस्तो
भिडियोमा छ त।
सामान चाहिँ आउनु भएको छैन।
लेख्ने कि भने फेरि त्यो पर्मिसन बिना मिल्दैन होला।
होइन, साट्न मिल्छ।
सबैलाई हुन्छ, नहुनुभन्दा के।
यो 2XL होइन, XL।